भिजिट भिसामा गृह मन्त्रालयकै सेटिङ, गृहमन्त्रीकै प्रिय मान्छेहरूले चलाएको भिजिट भिसाको सञ्जाल। 6 महिनामा मानव तस्करबाट 1.25 अर्ब घुस सङ्कलन। गृहमन्त्री रमेश लेखकमाथि नैतिकताको प्रश्न।
अनुसन्धान गर्नुपर्ने स्थिति भयो भने त्यस्तो माननीय मन्त्रीजी मन्त्रीको पदमा रहन पाउनुहुन्न, रहनुहुन्न, त्यसकारण उहाँले राजीनामा गर्नुपर्छ भन्ने कुरा पनि हामीले उठाउँदै आएका छौँ।
नमस्कार साथीहरू, तपाईँ हेर्दै हुनुहुन्छ the archive story. गृह मन्त्रालयकै संरचनामा भएको एयरपोर्टको भिजिट भिसाको सेटिङबाट पछिल्लो 6 महिनामा मात्रै झन्डै 1.25 अर्ब रुपैयाँ घुस उठाएको अनुमान गरिएको छ। विमानस्थलबाट खाडी र युरोपमा जान सेटिङ गरेर मानव तस्कर गरेको भन्दै बिहिबार अख्तियारले एयरपोर्टको इमिग्रेसन विभागमा छापा मारेको थियो। सो क्रममा अख्तियारले अध्यागमन प्रमुख सहसचिव तीर्थराज भट्टराई सहित 4 जना कर्मचारीहरूलाई नियन्त्रणमा लिएको थियो। नियन्त्रणमा लिँदा उनको साथमा भएको 2वटा मोबाइल, कम्प्युटर, नियमित टिपोट गर्ने डायरीहरू अख्तियारले बरामद गरेको थियो। यता अख्तियारले भने सहसचिव भट्टराई पक्राउ परेको नभई सोधपुछको लागि बोलाउन प्रहरी पठाएको र उनीहरूसँगै कार्यालय लिएर आएको भनेर सिधा कुराको फोन सम्पर्कमा बचाउपूर्ण अभिव्यक्ति दिएका छन्।
अब यो अनुसन्धान गर्ने आयोग हो, आयोगले अनुसन्धान गर्ने मान्छेहरूलाई चाहिँ अब केही पुख्ता सबुत भएको आधारमा नियन्त्रणमा ल्याएको थियो होइन। अनि फेरि पछि अब पुख्ता सबुतहरू डिभाइसहरूमा बाट मात्रै हुने हो, व्यक्तिसँग खासै फेला नपरेपछि डिभाइसहरू यहाँ राखेर त्यसलाई छानबिनको क्रममा 4 जनाका भन्ने आएको छ। अब डिभाइसहरू नियन्त्रण लिएको मान्छेहरू पक्राउ गरेकै होइन, सोधपुछको लागि उहाँहरूलाई बोलाइया हो, बोलाउँदा हाम्रो केटाहरू गएर लिएर आयो, त्यति हो। अब डिभाइस भनेको त त्यही हो, प्रयोग गरेको कार्यालयमा प्रयोग गरेका कम्प्युटर, ल्यापटप, अब मोबाइल यिनै त हुन् नि हाम्रा।
अनुसन्धानमा संलग्न स्रोतका अनुसार उनीहरूको साथबाट बरामद डिटेल्स हेर्दा दैनिक करिब 200 जनाबाट 30,000को दरले पैसा उठाएको फेला पारेका छन्। यसरी गल्फ कन्ट्री जाने व्यक्तिहरूबाट 20,000 र युरोपियन कन्ट्री जाने व्यक्तिहरूबाट 50,000 सम्म उठाउने गरेको पाइएको छ। त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा सेटिङ मिलाए बापत मात्रै दैनिक 60 लाख रुपैयाँ सङ्कलन हुने गरेको एक अनुसन्धान अधिकारीले बताएका छन्। र यसरी जम्मा भएको पैसा अध्यागमन विभाग हुँदै गृहमन्त्रीको निजी सचिवालय, गृह सचिव, मुख्य सचिव लगायतका व्यक्तिहरूलाई समेत भनेर छुट्याउने गरेको पाइएको छ। एयरपोर्ट इमिग्रेसनका एक कर्मचारीका अनुसार त्यहाँ सङ्कलन भएको पैसा अख्तियार, गृहमन्त्री लगायतलाई छुट्टै छुट्याउनु पर्ने पनि बताएका छन्। सो क्रममा यसरी उड्ने व्यक्तिहरूको हुलिया पहिले नै अध्यागमन कर्मचारीहरूलाई जानकारी गराइसकेको हुने र उनीहरूबाट सहजै इमिग्रेसन चेक इन हुने गरेको बताएका छन्। र यसमा लाग्ने पैसा पहिले नै एजेन्टहरूबाट कलेक्सन गरी अध्यागमनका कर्मचारीहरूलाई समेत पछि कतै भेटेर ह्यान्ड क्यास नै दिने गरेको पाइएको छ। तीर्थराज भट्टराई गृहमन्त्री लेखकका प्रिय पात्र मानिन्छ र गृहमन्त्री लेखकले नै उनलाई अध्यागमन विभागमा लगेका थिए। यसरी अध्यागमन विभाग पुगेको दोस्रो महिनादेखि नै भट्टराईले सेटिङ सुरु गरेको स्रोतको दावी छ। तर अख्तियारले एयरपोर्टमा छापा मार्न लागेको सूचना चुइएपछि गृहमन्त्री लेखकले भट्टराईलाई एक दिन अगाडि मात्रै गत मंगलबार इमिग्रेसन प्रमुखबाट सरुवा गरेर मन्त्रालय तानेका थिए। तर बुधबार सरुवा पत्र लिन एयरपोर्ट पुगेका भट्टराई अख्तियारको नियन्त्रणमा परेका थिए। तर यसरी यत्रो जालोमा आफ्नो नाम नै अगाडि आउँदा समेत आफ्नो बचाउमा अभिव्यक्ति दिन बाहेक अरू खासै केही बोलेका छैनन्।
मेरा विरुद्धमा नियोजित र षड्यन्त्रमूलक ढङ्गबाट झुट्टा प्रचारबाजी भइरहेको छ। म सबैलाई के आग्रह गर्न चाहन्छु भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनको भिजिट भिसाको विषय मात्रै होइन, मेरो सार्वजनिक जीवनमा, मेरो राजनीतिक जीवनमा यदि एउटा मात्रै पनि मैले आर्थिक अनियमितता गरेको प्रमाणित कसैले गर्यो भने, प्रमाणित भयो भने म पदबाट होइन, म राजनीतिबाट राजीनामा दिन्छु। म यो आग्रह गर्न चाहन्छु।
पहिला रवि लामिछाने गृहमन्त्री हुँदा उनीमाथि प्रश्न उठ्दा राजीनामा दिएर छानबिनको लागि सहयोग गर्नुपर्ने भन्दै उफ्रिएका लेखक अहिले आफूमाथि प्रश्न उठ्दा भने हेरेर मात्रै बसेका छन्।
कुनै पनि माननीय मन्त्रीजी यदि कुनै अनुसन्धानको घेरामा आउनुभयो, यदि प्रश्न उठ्यो, राज्यको कुनै सक्षम निकायले यदि अनुसन्धान गर्नुपर्ने स्थिति भयो भने त्यस्तो माननीय मन्त्रीजी मन्त्रीको पदमा रहन पाउनुहुन्न, रहनुहुन्न, त्यसकारण उहाँले राजीनामा गर्नुपर्छ भन्ने कुरा पनि हामीले उठाउँदै आएका छौँ।